कुनै पनि संस्था, सङ्घ संस्था देश चलाउन निष्काम भक्ति र कर्म निष्ठ नभइकन केही बन्दैन। हजुरको निष्काम भक्ति छ, यही जय जय होस्। पहिले चाहिँ अब अङ्ग्रेजी संस्कृति सारा कुरा त्यहाँ विद्यालयमा जुन चाहिँ सर्टिफिकेट अनुसारको पढाइ हुन्थ्यो त्यो हामीले उहाँलाई शिक्षा दियौँ। म पनि संस्कृत पढेको, संस्कृत साहित्यमा साहित्याचार्य हो, अनि व्याकरणबाट उत्तर मध्यमा पढेको। तर त्यो किसिमको प्रभावको कुरो, संस्कृतको कुरो उहाँमा पनि पर्यो।
चैतन्य देवले यत्रो आयोजना गर्नुभयो, यो सफल बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरूले चाहिँ यो ठाउँमा आएर एकचोटि अवलोकन गरेर गइदिनु होला भन्ने कुरा म यो ठाउँमा आइसके पछाडि मलाई त्यो थाहा भयो कि यो ठाउँमा आउनुपर्ने ठाउँ भन्ने चाहिँ मलाई चाहिँ त्यो सहानुभूति र अनुभव भएको छ। यहाँनिर आउँदाखेरि मलाई अचम्म अर्कै रमाइलो पनि लाग्यो, किनकि यतिको ठाउँमा आएर यो व्यवस्थापन गर्ने जुन जमर्को गर्नुभयो त्यो समितिले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कर्मकाण्ड गराउने पण्डितहरू पाइएको छैन। अहिले यस्ता पाठशालाहरूबाट विद्यार्थीहरू अनि निक्लिए भने हामीलाई पण्डितहरूको खाँचो हुँदैन।
चैतन्य कृष्णजी मेरो चाहिँ मैले पढाएको मालुङ्गामा मैले पढाएको विद्यार्थी पनि हो। उहाँ असाध्यै चाहिँ जेन्युन, असाध्यै तीक्ष्ण प्रतिभाको व्यक्ति हो। दिन दुगुना प्रगति गर्दै जाओस्, यो ठाउँको प्रगति होस्, स्याङ्जा जिल्लाको प्रगति होस्, यो चाहिँ हाम्रो नेपालकै प्रगति होस्, सारा विश्वले चाहिँ यहाँ सबै आएर दर्शन गरून्। हजुरको जीवनोपरान्त पनि जीवनान्तर पनि यसको महिमा चाहिँ सबैले जान्नु, हजुरको यश फैलिँदै जाउन्।
यहाँ धेरै राम्रो छ, प्रगति छ। अब यो एक दिन यो प्रगति होला भनेको ठ्याक्क अहिले प्रगति भयो।
असाध्यै राम्रो ठाउँ छ र यो उत्तर वाहिनी भनेर जुन घोषणा गरियो त्यस पछाडि यो ठाउँमा आउने यात्रुहरू, यो ठाउँमा आउने भक्तजनहरूको निरन्तर यात्रा गरिरहेको पनि मैले देखिरहेको थिएँ।
हामी यो थलमा आएर पाइला मात्रै राखे पनि पवित्र मुक्ति भइन्छ भनेर हामी आएका हौँ र अब हाम्रो मनोकामना पनि पुरा भयो, हामीलाई खुसी लाग्छ।
पहिलोचोटि आएको पनि हो र हेर्दाखेरि शालिगहरू अत्यन्तै धेरै तलदेखि माथि त्यसरी सजाएर राख्नु भएको। हामी चाहिँ परिक्रमा गऱ्यौँ, तिल र त्यो तुलसीले परिक्रमा गरेर हामी उहाँहरू शालिग्रामलाई दर्शन गरियो। तर यहाँनिर आउँदाखेरि मलाई अचम्म अर्कै रमाइलो पनि लाग्यो, किनकि यतिको ठाउँमा आएर यो व्यवस्थापन गर्ने जुन जमर्को गर्नुभयो त्यो समितिले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भन्नाले अब यहाँ म पहिलोचोटि पनि आएको हो होइन, त्यस कारणले गर्दा यहाँ आउने जति भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँमा आएर एकचोटि अवलोकन गरेर गइदिनु होला भन्ने कुरा म यो ठाउँमा आइसके पछाडि मलाई त्यो थाहा भयो कि यो ठाउँमा आउनुपर्ने ठाउँ भन्ने चाहिँ मलाई चाहिँ त्यो सहानुभूति र अनुभव भएको छ। यहाँ आएर असाध्यै आनन्द आएको छ, किन भक्तजनहरू जति हुनुहुन्छ अब यहाँ भ्याउने समय मिल्ने जति धेरै भक्तजनहरू आउनु भएको छ, आदरणीय व्यक्तित्वहरू पनि यहाँ भेट भयो। असाध्यै राम्रो ठाउँ छ र यो उत्तर वाहिनी भनेर जुन घोषणा गरियो त्यस पछाडि यो ठाउँमा आउने यात्रुहरू, यो ठाउँमा आउने भक्तजनहरूको निरन्तर यात्रा गरिरहेको पनि मैले देखिरहेको थिएँ। र यही सिलसिलामा म बुटोल रूपन्देहीदेखि पनि यो स्थानमा दर्शन गर्ने जुन मौका मिल्यो, आज बिहान हामी बिहान रूपन्देहीबाट बुटोलबाट यहाँ आएका हौँ।
यो ठाउँलाई अत्यन्तै मन पर्यो, रमणीय ठाउँ पनि रहेछ र यो ठाउँमा सबै भक्तजन भोलि लास्ट हो, भक्तजनहरू आएर यो ठाउँको दर्शन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
तपाईँले सुन्दाखेरि कस्तो हेर्दाखेरि कस्तो भेटाउनु भयो त?
मैले सुन्दाखेरि उत्तर वाहिनी भनेर हामी आउँदै गर्दा उहाँबाट अलिकति माथिबाट तल झर्नुपर्छ भन्ने कुरा हामीले सुनेका थियौँ र तल झर्नुपर्छ भनेपछि अनि गाडी आउँदाखेरि तल ओह्रालो लाग्दा अलिकति डर लागिरहे जस्तो भएको थियो। तल आइसके पछाडि जुन सुनेको र भनेकोमा चाहिँ धेरै अन्तर पाएँ मैले। यो ठाउँ धेरै रमणीय छ र धर्मस्थलको लागि यो उच्च ठाउँ रहेछ भन्ने कुरा मैले त्यो अनुभूति गरेँ र यो ठाउँलाई अझै पनि यसलाई धर्मस्थलको लागि अझै यसलाई अझै व्यवस्थित गरेर अगाडि लान सक्ने व्यवस्था भएको हुनाले यहाँ चाहिँ अरू जुन गर्ने भक्तजनहरू यो ठाउँको लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, म स्याङ्जाबाट आएको, स्याङ्जाको चापाकोट नगरपालिका वार्ड नम्बर 10 आदिघाटबाट म आएको हो। मेरो नाम नारायण चापगाई हो। म आज यो यज्ञमा महिनौ दिन हुँदा पनि आउँछु भन्दा भन्दै मलाई त्यति फुर्सद नमिलेर म आउन सकिनँ र आज मात्रै म आएको छु। यो यज्ञ विशाल यज्ञ देख्दाखेरिमा मलाई बहुत खुसी लागेको थियो। चैतन्य देवले यत्रो आयोजना गर्नुभयो, यो सफल बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिन चाहन्छु। यो यस्ता यज्ञहरू, यस्ता पूजा मण्डस्थानहरू अथवा यत्रो कार्यक्रमहरू हामीले आफ्ना सन्ततिहरूलाई पनि देखाउन पायौँ भने भावी सन्ततिहरूले पनि यो देखेर धर्ममा आस्था राख्नेछन्, नत्र भने धर्म नै लोप भएर जानेछ। यही कार्यक्रमले गर्दा हाम्रा सन्ततिहरूले पनि देखेर फेरि उत्सुकता उनीहरूले पनि जागोस्। अनि यहाँ संस्कृत पढ्ने विद्यालय पाठशाला छ, अनि त्यो पनि हाम्रो लागि बहुत राम्रो कुरा हो। अहिले पण्डितहरूको अभाव भइराखेको छ, कर्मकाण्ड गराउने पण्डितहरू पाइएको छैन। अहिले यस्ता पाठशालाहरूबाट विद्यार्थीहरू अनि निक्लिए भने हामीलाई पण्डितहरूको खाँचो हुँदैन र राम्रो छ। यो यज्ञ राम्रोसित सफल भयो। अब यहाँ भजन कीर्तनहरू चलिरहेको छ, त्यही सुन्नलाई हामी यो थलमा आएर पाइला मात्रै राखे पनि पवित्र मुक्ति भइन्छ भनेर हामी आएका हौँ र अब हाम्रो मनोकामना पनि पुरा भयो, हामीलाई खुसी लाग्छ।
शक्तिप्रसाद सुवेदी, वालिङ नगरपालिका 8, भगवती मन्दिर धाराचौर वालिङ 8 को चाहिँ अध्यक्ष। हामी चाहिँ यो उत्तरवाहिनी गण्डकीको यो चाहिँ महोत्सवमा महामेलामा यो चाहिँ सारा चाहिँ ज्ञानभूमि, कर्मभूमि, तपस्या ऋषिमुनिहरूले तपस्या गरेको थलो अनि काली गण्डकी उत्तर फर्केर बगेको यसको महिमा चाहिँ असाध्य भएको हुनाले र यसको शुभेच्छुक भएको हुनाले पनि यहाँको यसको प्रगतिको कामना गर्नका लागि हामी यहाँ स्नान गर्न आएका हौँ। यसको दैनन्दिन दुगुना रात चौगुना उत्तरोत्तर प्रगति होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हजुरलाई चिन्नुहुन्छ होला नि चैतन्य गुरु?
म चैतन्य कृष्णजी मेरो चाहिँ मैले पढाएको मालुङ्गामा मैले पढाएको विद्यार्थी पनि हो।
हजुर।
उहाँ असाध्य चाहिँ जेन्युन, असाध्य तीक्ष्ण प्रतिभाको व्यक्ति हो। पहिले चाहिँ अब अङ्ग्रेजी संस्कृति सारा कुरा त्यहाँ विद्यालयमा जुन चाहिँ सर्टिफिकेट अनुसारको पढाइ हुन्थ्यो त्यो हामीले उहाँलाई शिक्षा दियौँ। म पनि संस्कृत पढेको, संस्कृत साहित्यमा साहित्याचार्य हो, अनि व्याकरणबाट उत्तर मध्यमा पढेको। तर त्यो किसिमको प्रभावको कुरो, संस्कृतको कुरो उहाँमा पनि पर्यो। र एउटा कुरा के भन्न मलाई मन लाग्छ भने यो गण्डकीले उत्तरवाहिनी क्षेत्रले, उत्तरवाहिनी गण्डकीले आफ्नो संरक्षणको लागि एउटा करिश्मामय व्यक्तित्व उत्पादन गर्छन् हरेक समयमा। तर धेरै समयमा उत्पादन पनि भए, तर अहिले एउटा यस्तो व्यक्तित्व देखा परे जसले यो क्षेत्रलाई उजागर गर्न खोजेका छन्, त्यो हो चैतन्य कृष्ण। तर अझ मलाई चाहिँ परिमार्जित रूपमा भन्ने हो भनेदेखि अलिकति त्यहाँको ठाउँ साँगुरो परिवेश सानो संक्षिप्त भएको हुनाले हो वा के हो, यो ठाउँ पारिपट्टिको जहाँ कथा प्रवचन त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर अझ त्यहीँ यो गण्डकी नुहाउनु पनि त्यहीँ शालिगको व्यवस्था त्यहीँबाट चाहिँ गर्ने किसिमको कुरा भएको भए यो अझ सुनमा सुगन्ध हुन्थ्यो।
मेरो पनि वालिङ नगरपालिका वार्ड नम्बर 8 कटौजीको बस्ती हो मेरो, ठाकुर प्रसाद सुवेदी। म चाहिँ यो 32 सालमा यहाँ आएको थिएँ। म 32 सालमा आउँदा धेरै रमाइलो घाट मानेको थिएँ यहाँ। अहिले यहाँ ओमकार पनि रहेछ र मैले अहिले के देखाएको छु भने अब स्याङ्जा पाल्पा शालिग्राम झलल माझमा चाहिँ नि उत्तर वाहिनी सलल मानेको छु मैले। यहाँ धेरै राम्रो छ, प्रगति छ। अब यो एक दिन यो प्रगति होला भनेको ठ्याक्क अहिले प्रगति भयो। त्यो 32 सालको कुरो अहिले मलाई लागु भयो बाउ। अब चैतन्य भनेको त चैतन्य त मेरो चाहिँ नि मित्र त एउटा नजिक मात्रै हो, अरू चाहिँ नातागाता होइन। उहाँको
तपाईँले सुन्दाखेरि कस्तो र हेर्दाखेरि कस्तो भेटाउनु भयो त नि यहाँ?
होइन, मैले त अब यहाँभन्दा त सुन्दर त हुनै परेन नि, भने अनुसारकै सुन्दर छ, यहाँ भयङ्कर सुन्दर छ। यो यसो एक दिन यो प्रगति हुन्छ, यसले चाहिँ नि प्रगति गराओस्। यो चाहिँ नि हजुरको चाहिँ नि यो पुण्यभूमिको जय होस्, यो पुण्यभूमिको जय हुन्छ। अनि चाहिँ चतुर्बाहु के अरे चैतन्य प्रभुको पनि कीर्ति राम्रो चलोस् भन्ने चाहिँ नि मैले आशा राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। ल।
दिन दुगुना प्रगति गर्दै जाओस्, यो ठाउँको प्रगति होस्, स्याङ्जा जिल्लाको प्रगति होस्, यो चाहिँ हाम्रो नेपालकै प्रगति होस्, सारा विश्वले चाहिँ यहाँ सबै आएर दर्शन गरून्। हजुरको जीवनोपरान्त पनि जीवनान्तर पनि यसको महिमा चाहिँ सबैले जान्नु, हजुरको यश फैलिँदै जाउन्। मैले देखेको कुरोमा निष्काम भक्ति, मैले पनि एउटा कुरा अनुभव के गरेँ भनेदेखि कुनै पनि संस्था सङ्घ संस्था देश चलाउन निष्काम भक्ति र कर्म निष्ठ नभइकन केही बन्दैन। हजुरको निष्काम भक्ति छ, यही जय जय होस्। हामी यहाँ चाहिँ 35-40 जना आएका छौँ, त्यहाँ दर्शन गर्छौँ र फेरि पारी जाने हो।
पारी स्वागत गर्छ।
हस्, ल हस्।